दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 3 मा मानसिक रोगीहरूलाई राख्नका लागि घर निर्माण कार्य तीव्र पारिएको छ। प्रेरणाका लागि अभियान नेपाल नामक संस्थाले करिब 14 कट्ठा क्षेत्रफलमा निर्माण गरिरहेको घरमा हालसम्म 75 लाख खर्च भइसकेको छ। भवन 9 कोठाको बन्ने भएको छ। मानसिक रोगीहरूको सेवा र संरक्षणका लागि दाताहरूको सहयोगमा घर निर्माण गरिरहेको प्रेरणाका लागि अभियान नेपाल दाङका अध्यक्ष श्रीधर कुमार लम्सालले बताउनुभयो।
आयो भनेपछि बाटामा हिँड्दा डुल्दा छर छिमेक यताउता देख्दाखेरि साह्रै के अरे अपहेलित भएर बाटामा हिँडेको देखेको हुँदाखेरि हामीलाई यो काम गर्ने मन लाग्यो।
भवन निर्माणका लागि कुल 2 करोड लागत लाग्ने अनुमान संस्थाको छ। भवन निर्माण पश्चात आगामी वैशाखदेखि मानसिक रोगीका लागि परामर्श सेवा सञ्चालन गर्ने तयारी गरिरहेको संस्थाले जनाएको छ।
पनि होइन यो संस्था। र हामीहरूले अब दात्री निकायहरू सबैसँग अनुरोध गरेर यस्तो यस्तो कामको लागि हामीहरूलाई चाहिँ यो आवश्यक छ भनेर हामीले चाहिँ अब सम्भावित क्षेत्रहरूमा नै हामीहरूले अनुरोध गरेर त्यहाँबाट नै लिएर।
15 जनालाई आवासीय सुविधा दिने उद्देश्यले भवन निर्माण गरिरहेको प्रेरणाका लागि अभियान नेपालले जनाएको छ।